सम्पूर्ण पार्टी स्क्याममा परेको छ। अलमल्ल छौँ साथीहरू, के गर्ने होला? अब त्यो स्क्यामको भित्र आफू पनि आइसकियो, पार्टी छोडौँ नछोडौँ, हिम्मत गऱ्यौँ, हामीले पार्टी छोड्यौँ।
रवि लामिछानेको सिङ्गो पार्टी नै स्क्याममा परेको छ, ठगीमा परेको छ। रवि लामिछानेले सिङ्गो पार्टी नै ठगिदिएका छन्। यसरी आफ्नै पार्टीका नेताहरू पत्रकार सम्मेलन गरेर प्रस्टै पारेका छन्। यस्तो अन्यलमा परेका छन्, यस्तो जालमा परे, यस्तो जेलभित्र परे जस्तो भएका छन् आफ्नै पार्टीका नेताहरू। कहाँ जाने, के गर्ने, के नगर्ने भनेर अन्यलमा परेका छन् भनेर चाहिँ प्रष्ट पारेका छन्। अब तपाईँहरू आफै भन्नुहोस् त, कति ठुलो अपराधी हो रवि लामिछाने। 1 करोड 52 लाख सहकारी बचतकर्ताको अरबौँ रकम ठग्ने मान्छेले अनि त्यत्रो पार्टी नै कब्जा गरेको छ अहिले। अब तपाईँहरू आफै भन्नुहोस् न, कति ठुलो खेलाडी हो रवि लामिछाने। सारा पार्टीलाई उसले चाहिँ स्क्याममा पारेको छ। स्क्याम भनेको बुझ्नुभयो नि, बुझाउनु पर्दैन होला। ल हेर्नु त, सारा नेता कार्यकर्ता अन्यलमा परेका छन्, के गर्ने के नगर्ने भनेर उनीहरूलाई कुनै आइडिया नै छैन, अन्दाज नै छैन। ल हेर्नु त, यसरी स्क्याममा पारेको छ रवि लामिछाने।